दाइ, कस्तो लागिरह त?
बिजोग।
बिजोग लागिरह हो। पिले पिले दाँत।
A band of gypsies.
ल रेडी गाइस, रेडी। चाट हान्दिउँ यहाँ। त्यो होइन, अलिकति बाङ्गो भयो के हो? के छ त केटा हो, के छ, के छ खबर? खै त यार, गाडी त खै गर्छ त। ओइ नाति छिटो ल, थुक्क साला यो लेफ्ट जानु लागेको रहेछ नि, जानुपर्ने रहेछ त्यो धेरै। अब चस्मा लाउनुपर्छ कि अब बरु? ल जा म्याम, फेरि चस्मा लगाइदिन्छु कुर्नुभन्दा त बरु। ओहो, यो हो नि त भ्यू। ए मात्र जातहरू खोइ त है, छिटो न। कति यत्रो लस्कर नै आउँछ त भने गाडी यार, चुपुर्क्या बाटोमा आएको छ, आएको छ। अँ साँच्ची म के भन्दै थिएँ, मैले लेन्स पुसिनँ कि हो? यो एङ्गल हल्का अलिकति चेन्ज गरेको छु मैले होइन, त्यस्तो धेरै त होइन, जस पुरै यता अगाडितिरको ग्याप धेरै भएछ जस्तो लाग्यो मलाई अस्ति भिडियोमा। यो पुरै आकाशै धेरै, यो भनौँ न यो विन्डसिल्डै धेरै देखेँ जस्तो लाग्यो। त्यही भएर हल्का अलिकति मतिर अनि हल्का यो एरियातिर अलिकति अब भनौँ न फोकस त होइन, तर जस देखिया छ भनौँ अब त्यही हो। सेम अब अस्ति हालेको थिएँ नि मैले भिडियो त्यो गाडीको भ्लगको, त्यो गिटार सिटार बजाएको शिवकोमा। आज पनि त्यही नै हो, म जान लाग्यो चाहिँ म शिवकोमै हो होइन, गर्न लागेको पनि त्यही नै हो। के फरक छ भने अब केटाहरू छन् दुईजना नयाँ नयाँ भने मतलब अस्ति नैकोबाट अब केटाहरू नै आउँछन् आज। समीर चाहिँ हुँदैन, किनभने त्यसको चाहिँ इक्जाम छ अरे, त्यही भएर त्यो आउन भ्याउँदैन भन्यो। तर मैले जान चाहिँ अहिले एकछिन समीरकोमै जान लाग्यो काम भएर होइन। मैले यो एङ्गल मात्र हालेको के, किनभने भनौँ न उता शिवकोमै जाँदाखेरि गिटार सिटार बजाउँदाखेरि यसै उसै नै खिचिहालिन्छ यो क्यापमा यो माउन्ट राखेर, हेड माउन्ट राखेर। पक्कै यो निधार मात्र खुम्चिन्छ मेरो अहिले देखिन थाल्यो भने। हेलो, ओइ म बाहिर आइसकेँ। अब कुरो के हो भने यो कतिखेर आउँछ भनेर भन्ने के शिवले फोन गर्छ फेरि। हेलो, अँ निस्किसकेँ समीरकोमा म, तिमी कहाँ हो? निस्किन लाग्यो अनि केटाहरू त आइसकेर नि त। ल तेरो कहिले त हो इक्जाम? फ्राइडे नै हो। गयो केटो नि। झ्याल खोलौँ कि के गरौँ म? वायरलेसबाट पनि रेकर्ड त गरिरहेको छु। अस्ति नै मैले खासै हालिनँ के, किनभने त्यो साउन्डै खै मैले अलिकति माइक टाढा राखेँ कि के हो है, एकदम सानो आएछ क्या साउन्ड। पेटतिर झन् छातीतिर राखेको थिएँ, अहिले पनि त्यहीतिर छ कि म्याच ल। अहिले त हल्का यहाँ नजिकै छ, मेरो मुखै नजिकै छ साउन्ड त, त्यही भएर खासै फरक चाहिँ नपर्ला कि भन्ने। हामीलाई लगाइराखुन्, झ्याल लगाइदिन्छु है म। चिसो छ क्या, चिसो छ नि, आवाज पनि बढी आउँछ। अब के गरी सानो सुन्ने छ भने म ठुलो स्वरले बोल्दिनँ होइन। साला अस्ति नै यहाँबाट फाइल करप्ट भएको थियो यार साला। सेकेन्ड भिडियो झन् यसो हेरौँ ठ्याक्कै निसालाई लिइसकेपछि के। त्यही हो केटा, एकछिन अब वेदरको कुरा गरिदिउँ न त होइन। ठिकै छ, यो लास्ट विक त पुरै पानी पऱ्यो नि, दह्रो पानी परेको थियो, घाम पनि लागेको थिएन, पानीको पानी पानीको पानी। आज चाहिँ आजै होला अलिकति घाम लगाएर हल्का लुगा सुकाउने खाले वेदर भएको चाहिँ न्यानो भइरहेछ। यहाँभित्र चाहिँ बाहिर बाइक चलाउनु पनि सकिन्छ आज, हल्का अलिकति ज्याकेट मजाले लाउने हो भने बाइक चलाउनु पनि मजाले सकिन्छ। अब हुन त म बाइकमै आएँ भने नि हुन्थ्यो यार म। चिसो फेरि अहिले पो ठिक छ त, फेरि बेलुका चिसो भइहाल्छ, फेरि पानी पर्ने हो कि होइन के थाहा नै हुँदैन फेरि, त्यही भएर रिस्क नलिउँ भनेरै होइन। अनि अर्को एउटा नयाँ कुरा पनि छ नि त गाइस, त्यहाँ त्यो एङ्गलबाट कतिको देखाएको छ कि छैन भन्ने कुरा हो होइन। मैले यो पनि कभर लगाएँ नि, स्टिचिङ कभर यो उसमा स्टेरिङ व्हिलमा, किन यहाँ सबजना एउटै लाइनमा बसिरहेको रहेछ फेरि। अँ म के भन्दै थिएँ रे, के कुराहरू थियो यार, ल माछिस म के भन्दै थिएँ? ए अँ यो स्टिचिङ कभर हालेँ नि साँच्ची मैले, यो तक्लु जस्तै भइसकेको थियो होइन, त्यही भएर एउटा ग्रिपवाला चाहिएको थियो कि मलाई, एक हातले पनि मजाले चलाउनु मिल्छ कि मिल्न चाहिँ। हुन त अब हात त दुइटै युज गरेको राम्रो, तर त्यही पनि अब हल्का स्टाइल त दिनु पऱ्यो नि त्यस्तो भिडियोमा भन्ने कि। ल है ल है हाइवे छिरी है, आज चाहिँ मिस्टेक गर्दिनँ है म, अस्ति नै पालि मिस्टेक भएर। आज त अलिकति उज्यालो पनि देखिरह होला नि, के छ छैन छैन ल जाउँ। आज त खाली छ यार तर बाटो, किनभने आज पब्लिक होलिडे हो, खाली छ बाटो। अलिकति छड्के बस्नु पऱ्यो, एक हातले चलाउन अलिकति गाह्रो हुन्छ छड्के बसेन भने फेरि। केटाहरूलाई नभेटेर धेरै भएको थियो, केटाहरूलाई भेटिन्छ, अङ्कित, आशिष, हाम्रो अब महादेव त को त के कुरा गर्नु। यो एङ्गल कस्तो देखिरह अहिले त राम्रो देखिरह होला यार, किनभने अहिले ठ्याक्क सन कस्तो अगाडि नै छ क्या, भने मतलब लाइट पुरै गाडीभित्र आइरहेछ होइन। तर एउटा कुरा चाहिँ मैले याद गरेँ यार, अब त्यो कुरा चाहिँ के भने होइन, म यता लेन चेन्ज हान्नुपर्ने रहेछ साथी, मलाई चेन्ज हानिदिए ल। यो विन्टरमा चाहिँ मोटो भ्लगिङ गर्न सकिँदैन जस्तो लाग्यो मलाई केटा। हुन त मैले भने त आज वेदर राम्रो भयो होइन, आज चाहिँ ठिकै थियो वेदर। बेलुका घर फर्किँदाखेरि फेरि चिसो हुन्छ, फेरि पानी पर्छ कि पर्दैन भन्न सकिँदैन कि, त्यही भएर त्यो रिस्क लिन चाहन्न म होइन। चिसो पनि फेरि भिजेपछि फेरि कम त चिसो हुन्छ त। के अरे मोटो भ्लगिङ चाहिँ अब यो विन्टरभरि गर्न गाह्रै छ यार केटा। अब तिमीहरूले यो बाइक चलाएको भिडियो अब अलि लामो समयपछि देख्छ जस्तो लाग्यो मलाई, किनभने चिसो छ, पानी पर्छ, अब गाडीमा यस्तो आनन्द यस्तो न्यानो हुन्छ है। अब कहिलेकाहीँ चलाउनु मन लाग्यो, यस्तो वेदर भयो भने चलाउनु मन लाग्यो भने चलाउँदा चलाइन्छ।
अब चलाउँदै चलाउँदिनँ म, छुँदै छुँदिनँ त कहाँ भने हो र, तर त्यही भएर अब 2-3 महिना जति यही हो केटा हो, अब कार लगेको हो, अब एङ्गल यही हो एउटा, त्यो भइहाल्यो होइन, एउटा मेरो अब पिओभी भइहाल्यो। यहाँ फेरि के क्यार क्यार गरिरहेको छ कि एउटा के पार्ट लुज भएको छ कि एउटा के स्क्रु जस्तो होइन, अनि त्यहाँबाट क्र क्र गरेर त्यो भाइब्रेट गराए गरे गर्छ भने यस्तो इरिटेट लाग्छ। कहाँनिरको हो पनि म फेरि पत्ता लगाउन सकेको छैन कि, किनभने अब म चलाइरहेको हुन्छु होइन, अब यसरी खोजिरहन पनि मिलेन नि त। मैले यसो एक दुईवटा गेस त गरेको थिएँ, यो एउटा यो रियर भ्यू मिरर पनि हल्का लुज भयो कि क्या जस्तो पनि लागेको थियो, यो पनि भयो हो लुज त, यो पनि छ, यसको पनि बेला बेलामा अलिअलि आवाज त आउँछ। अनि फेरि त्यसपछि यो एयर भेन्टको पनि एक दुईवटा पार्टहरू लुज छ कि, त्यहाँबाट नि आएको हो कि जस्तो पनि लाग्छ है। त्यही भएर बेला बेलामा हल्का के यसो भाइब्रेटिङ नोइज आयो भने अब त्यही हो, अब आयो, अब छ त्यो नोइज, अब के भन्नु, अब अलिअलि आइरहेछ है भनेर अब इन्फर्मेसन दिएको मैले। अब त्यही हो, त्यही हो। अब केटाहरू कहाँ छन् कुनि, आशिष र अङ्कित आइपुग्यो कि आइपुगेन। अब आज पनि तर सेम अस्ति नै जस्तो टाइपको भिडियो हो क्या, त्यो ज्याममा हान्यो है, केटाहरूलाई भेट्यो, यसो गिटार सिटार बजायो, अब के गरी के एक्स्ट्रा भइहाल्यो भने भइहाल्यो होइन। यस्तो मैले सोचेको है, बाइकको भ्लग अलिक हल्का इन्ट्रेस्टिङ हुन्छ जस्तो लाग्यो मलाई गाडीको भन्दा नि, किनभने सबै ठाउँ देखिन्छ नि त, सबै वरिपरि कस्तो फ्री हुन्छ नि त। अब यहाँ त अब यो गाडी बाहेक अरू खासै केही देखिँदैन, कि त अब झ्याल बाहिरतिरबाट हेर्नु पर्यो, अब कि त एङ्गलबाट अलिअलि यतातिरबाट देख्यो होला। अब मेरो यो पिओभी एङ्गलबाट चाहिँ देख्न त देखिन्छ अलिअलि, तर अलिक कन्फाइन्ड हुन्छ नि त, भनेर त धेरै एउटा बक्सभित्र बसे जस्तो टाइपको भ्यू हुन्छ नि त मेन त। यो पिओभीको एङ्गलहरू र अब एज अ त्यो थर्ड पर्सन एङ्गलमा चाहिँ यस बाइकको चाहिँ एङ्गल चाहिँ मिठो हुन्छ कि मिठो। यसको पनि नराम्रो त छैन, यसको पनि सही त सही छ, तर बाइकको अलिकति अझै एक्स्ट्रा त्यो हेरौँ हेरौँ लाग्ने खाले हुन्छ कि जस्तो लाग्यो है मलाई चाहिँ अब आफै। अब तिमीहरूलाई के लाग्छ थाहा छैन मलाई। ए अब कति छ, 3 मिनट। ए अब आइपुग्नु लागेछ त, आइपुग्नु लागेछ त, आइपुग्नु लागेछ त। अब शिवको घरमा आउनु लाग्यो होइन, हेड माउन्ट युज गर्छु होइन, अब चट्ट लाएर पिओभिज हुन्छ होइन, पिओभिज। अब त्यो हो यसो चट्ट गिटार सिटार के के गरिन्छ, अब हेर्दै जाउँ। अब अहिले त मलाई पनि के थाहा छैन होइन, अब अरू बेला त यसो हल्का भिडियोको लागि भयो भने प्रिडिक्ट हानेर बसिरहेको हुन्थेँ म। अब रेकर्ड त भएको छ नि आजकल त, यो 9को लास्ट 9 यो खत्तम हुन थालिसक्यो यार यो 9। साला जतिखेर पनि रेकर्डको चिन्ता गर्नुपर्ने। शिवजीको स्थानमा पनि आइयो, शिवजीको स्थानमा। ल यहाँ राखिदिउँ चट्ट लाएर, पार्किङ भइगयो, ह्यान्डब्रेक तानिदिउँ, तानिदिउँ। ल भित्रै भेट्नुपर्छ है त। ल घर त आइपुग्यो, तर घरमा कोही पनि छैन रहेछन्। भयो त, अब कतिखेर आउँछन् त खै, गाडी हेर्दै गरौँ न त। ल। ओ के छ?
अनि आज के रेकर्डिङै चल्न लाग्यो क्या
के छ अब के गर्नु त यार।
होइन जिस्केको म त जिस्केको है, होइन जिस्केको म त जिस्केको, दारा बाहिर निस्केको अब भन
अनि
म त सौरा जाने एउटा थिएन अस्ट्रेलिया आइपुग्यो। सौरा जाने एउटा थिएन अस्ट्रेलिया आइपुग्यो।
खोजे मेरो भाव शब्दै भएन, प्रश्नहरू छन् मेरा सोध्नै सकिन। पोख्न खोजे मेरो भाव शब्दै भएन, प्रश्नहरू छन् मेरा सोध्नै सकिन। खै कसरी बुझाउँ मेरो मनलाई, खै कसरी सम्हालौँ आफ्नो तनलाई। भारी भो यो मन शून्य भो, यो जीवन भारी भो, यो मन शून्य भो, यो जीवन तिमी बिना
प्रयास मैले गरिरहे सफल भएन। छाडिदे खै कसरी बुझाउँ मेरो मनलाई, खै कसरी पोखु आफ्नो तनलाई। भारी भो यो मन शून्य भो, यो जीवन भारी भो, यो मन शून्य भो,
यही हो क्या मिठो लाग्ने चाहिँ मलाई चाहिँ।